अब हामीले के गर्ने त?
नेपाल
कसरी?
नेपाल निकाल्नु न।
कहिले आएको?
मलाई त यता दिन 10 महिना लाग्यो।
11 10 महिना।
अनि भन्नु नि त्यो एजेन्टलाई कसले ल्याएको भन्नु पर्दैन? कहाँनिर दुध खै?
देखा देखा।
मेरो त नवलपरासी हो।
बिस्तारै देखाउ, घाउ धेरै छ कि छैन?
धेरै छ, अपरेसन भएछ।
बिस्तारै देखाउ। ओइ भयो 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 भयो।
अपरेसन भएछ।
पाकेछ कि दिदी, झन् तल सफा गर्दैछ, माथि पाक्दै गयो। दिनदिनै सफा गर्न लगिरह, साउसानी लगेछ लग्न त।
कहाँसम्म पाके है?
यही दुधमा।
अनि त्यो माथिसम्म नै पाकेछ दिदी। यहाँ पाक्दै तल सफा गर्छ, माथि त्यो जुन जले बेला फोका उठ्दैन त्यस्तो हुँदै पाक्दै गयो दिदी।
अनि त्यहाँबाट त्यो उसले साहुहरूले पैसा दिन्न अब जा भने होइन?
केही पनि यसले भन्दैछ अनि दबाई गर, यसले गएर दबाई गराउँदैछ, यही घाउ पोछेर पट्टी लगाइदिन्छ।
साउले सोधेको दबाई।
कोही दबाई छैन यहाँ, कोही दिए छैन दबाई पनि, औषधि पनि कोही छैन।
कुवेतमा को को हुनुहुन्छ भन्नुहोस् त? कुवेतबाट कसरी हुन्छ, के गरी हुन्छ? अब त्यो नम्बरहरू लिएर एकचोटि कुरा गर न, के भन्दो रहेछ। अनि नवलपरासी कहाँनिर हो?
नवलपरासी वडा नम्बर 16।
वार्ड नम्बर 16। कसको छोरी, कसको बुढी, कसको बुहारी?
अच्छा।
तेरो बाबाको नाम के हो?
छोरी रामनाथ विक।
अनि बुढा
बुढाको नाम के हो?
एउटा नाम सन्तोष विक।
कहाँ छ?
नेपाल।
बुढाले के भन्छ त?
बुढासँग कन्ट्याक्टै छैन, नम्बरै छैन बुढासँग।
कन्ट्याक्ट छैन।
दिदीहरूसँग बहिनी
आफ्नै त्यो पैसाले टिकट काटेर जान मिल्छ अरे, पैसा छ नि होइन?
पैसा छैन अहिले।
यिनीहरू पासपोर्ट दिए छैन, केही पनि दिए छैन। जानको लागि कसरी जाने, सबै राखेछ।
होइन, पासपोर्ट त दिन्छ, यस्तो मर्न लाग्दाखेरि त कहाँ दिन्न त नि।
जान्छु नेपाल जान्छु।
नवलपरासीको रहेछ। नवलपरासी कहाँबाट हुन्छ? यहाँ यो बहिनीलाई छिटो पल गरेर निकाल्नु है यहाँ। अब कहाँबाट कसले हो पठा कसले हो?
सपिलले, सपिल दाइ, सपिल राजु।
सपिल राजु।
के हो सपिल राजु कहाँको हो?
कपिल वस्तुको दिदी। राजु कहाँको?
उतै के हो उनीहरूको कपिलवस्तु के।
राजु त कपिल वस्तुको होइन नि, बुटवलको
यहीँको भैरहवा साइडको।
सिधा भन न, सिधा नाम कहाँ हो, ठेगाना कहाँ हो, उसको फोन नम्बर त्यहाँ छोडिदेऊ त। मुखले छोड्न सक्छ?
कहाँ घर छ उसको राजु के दिदी?
के भन्छ? निकाल्छु भन्छ?
भैरव।
भैरहवा हो, भैरहवा हो।
म घर जान्छु भन्नु रे साउलाई एकचोटि, म मर्न लागेँ मलाई घर पठाइदियो भन्नु त, पठाइदिन्छ।
भन्यो पठाए छैन।
यता देखाउनु त, मैले कुरा गर्छु। यता देखाउ त, मैले कुरा गर्छु।
ऊ त देखाइदिएको अरे क्या, ऊ त कुरो गरिदियो।
अँ।
हजुर।
देखेको छैन, अलि माथि गरौँ, अलि माथि गरौँ।
यता गरा तल गरा छिस तन्किने दिदी देखिनु भएन, दिदीलाई यसो देखा गरे।
म देख्दिनँ।
क्यामेरा पछाडि ब्याक गर्न।
होइन, कुन्नि कता।
क्यामेरा पछाडि गर्नु। अँ।
आवाज ठुलो बना।
हेलो।
हजुर हजुर,
हेलो, नमस्ते दिदी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
दिदी यता सुन्नु, पठाएको त मैले जो हो, यसमा केही गल्ती छैन, हाम्रो गल्ती केही छैन, हाम्रै मान्छे हो, आफन्ती नै मान्छे हो। म पनि अहिले ओमनमै छु, 4 वर्ष हुन लाग्यो म ओमनमा बसेको। पठाएको मैले जो, गएको म छुट्टीमा, छुट्टीबाट आएर गएर अनि यिनले मेरो घरमा यस्तो मेरै भाइ बुहारी हुन् के, मेरो भाइ बुहारीको दिदी हुन्। अनि काम पहिला अर्को घरमा परेको थिइन्, नराम्रो के अरे काम त ठिकै थियो, साउनी अलिक किचकिचे थियो। अनि म आफै कुरा गरेर झगडा गरेर अफिस पुऱ्याएर फेरि अर्को काममा लगाइदिएँ। सुन्नु मेरो कुरा। अनि यिनी अहिले यो घरमा परिन्। अनि काम त राम्रै थियो, काम राम्रै भयो। अनि 4-5 महिना कन्ट्याक्ट बिमै भइन्, कन्ट्याक्टमा आएनन्, फोन सोन पनि केही गरिनन्। मान्छे दिदी पठाएपछि होइन, एजेन्टसित हुन्छ कि कोसित, जब एजेन्टले जब कन्ट्याक्ट गरिराखेछ भने कन्ट्याक्टमा आउन पर्छ कि नै भन्नु त दिदी?
आउनु पर्छ। कन्ट्याक्टमा आउनु पर्छ।
अनि यिनी त्यही त नि, यिनी त गाह्रो मान्थिन्, बोल्थिन्, बोलिन्। हेर्नु दिदी, जे पनि आफ्नो दुःख लुकाएर लुक्दैन, छिप्दैन, हो कि नै भन्नु त? आफ्नो जे कुरा पनि अब हामीलाई समस्या छ भने तपाईँले केही कुरा भने पनि बल्ल तपाईँले हेल्प गर्नुहुन्छ हामीलाई, तपाईँले त त्यतिकै थाहा पाउनुहुन्न,
हो हो। अह हो।
हो कि नै?
अँ।
अनि यिनले जब पहिल्यै सुरुवात भयो, यिनले हामीलाईसित कन्ट्याक्ट बिमै भइन्। फोन मैले कति फोन गर्ने, न फोन उठाइदिने, न मेसेजको रिप्लाई गर्ने, केही गरेनन् 3-4 थाहा छ। तब यिनलाई जब अति अब यहाँ मलाई यस्तो भइसकेछ, बल्ल हिजो बल्ल कन्ट्याक्ट गर्नु त्यही छिन् मुखमै छु, हिजो म कन्ट्याक्टमा आएन। अनि अब कति उसले पनि त्यतिखेर 5-6 महिना हुँदाखेरि एजेन्टले पनि के भन्थ्यो त, 5 महिना हुँदै किन भनेनौ मलाई, अहिले एकदम अति भइसक्यो, अब 6 महिना भइसक्यो, अफिस जान पर्यो।
देखाउनु त एकचोटि बहिनीलाई, बहिनीलाई यता देखाउ त, बहिनी, बहिनीलाई यता देखाउ। बहिनीलाई यता देखाउ के, यता देखाउ, बहिनी यता देखाउ।
उता देखा गरे, यता पछाडि
देखाउ देखाउ यता। हो, बोल्नु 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 बोल्नु, तपाईँ कन्टिन्यू बोल्नु त, एकदम कन्टिन्यू बोल्नु बोल्नु।
अनि अहिले त अनि हामी पनि कोसिस गरिराखेका छौँ दिदी। आमा मैले त भनिराखेको छु, जसरी भए पनि साउ साउनीलाई भन मलाई के अरे नेपाल झिका, नेपाल टिकट गरिदे, म जान्छु, सन्चो भए पनि बरु म आउँछु।
ए अँ अँ हो
अब साउ साउनीको हातमा छ,
हो।
अब के भन्नु मैले आफै अब भन्नु दिदी, के सल्लाह गर्नुहुन्छ, के भन्नुहुन्छ, कसरी झिकाउने हो?
होइन होइन, अब तपाईँहरूले ल्याएको हो, उसलाई त झिकाउनु पर्यो। स्तन जस्तो कुरा हो हेर्नु होइन, स्तन भनेकै हो हाम्रो छाती हो, दुध हो। अब त्यति अब जसरी हुन्छ झिकाउनु पर्यो, अब त्यो पासपोर्ट हातमा दिन पर्यो।
सुन्नु दिदी, म तपाईँको कुरा काटेँ।
हजुर।
जब सुरुवात भएको थियो नि त्यतिखेरै भनेको भए यतिखेर यिनी नेपाल आएर पनि दबाई गराएर पनि सन्चो भइसक्थिन् के।
हो हो त नि, अब किन नभने रहेछ त नि, किन नभनेको त नि, किन मनमा कुरा राखेको?
कन्ट्याक्टमै नआउने त्यही बहिनी छिन्, बहिनी हुन् कि दिदी हुन् तिनै, त्यो एजेन्टले कति फोन गर्ने, उसलाई फोन they उसलाई फोन they भन्दाखेरि
अँ। अब यस्तो गर्नु न, तपाईँको नाम के हो, तपाईँ भन्नु कसरी हुन्छ?
फोनै नसुन्ने, म बोल्दैन भन्ने गरे।
अब सुन्नु सुन्नु, कसरी हुन्छ यो बहिनीले निकालिदिनु होइन अब चाहिँ होइन, किनभने स्तन जस्तो कुरा छ, भोलि तलमाथि भइदियो भने त फेरि तपाईँ नै आउँछ यहाँ आउन त। त्यो बहिनीलाई चाहिँ कसरी हुन्छ अब, के गरी हुन्छ, उसले आफैले टिकट काटेर जाने, पासपोर्ट चाहिँ हात पारिदिनु नि, पासपोर्ट हात पारिदिनु, अब पैसा यताउताबाट खोजेर भए पनि।
त्यही त मैले त्यही भनिराखेको छु, साउ साउनीसित भन, कोसिस गर, अब कसरी हुन्छ के गरेर हुन्छ, मेरो टिकट गरिदे, म जान्छु नेपाल, न त अनि कुरा गराऊ मसित,
अँ अँ। ल त्यही गर त बहिनी, अब त्यही गर, कसरी हुन्छ त्यो साउ साउनीसँग सोध।
मैले पनि भन्छु।
अब यो राम्रोसँग गरेर पठाइहाल, तुरुन्तै झिकाउनु पर्छ अब, तुरुन्तै, अब तुरुन्तै झिकाउनु पर्छ।
अनि पनि गएर भन यहाँ के जवाब दे, यहाँ भन बाउआमासित, के अरे त्यो साउसित भन, यहाँ सन्चो हुन्न, हामीले सक्दैनौँ, यसलाई पठा, नेपालै पठा भनेर।
डाक्टरले भनेपछि डाक्टर बाबाले के भन्ने, छुट दिए छैन,
डाक्टरले त यस्तो भन्यो के बहिनी, के भन्यो डाक्टरले, केही परमपोलो छैन, डाक्टरले सन्चो हुन्छ बिस्तारै भने त टेन्सन नले, म जे पनि दबाई गर्दै भन्दा डाक्टरले भनेर म्याडमहरूले दबाई पनि गरिरहेछ, दबाई पनि खुवाइरहेछ, हिजो पनि के दबाई ल्याएर खुवाइरहेछ, खुवाउनु त।
दबाई केही पनि दिए छैन।
अनि यसले सिटामोल अर्को के झोल दबाई पनि ल्याएर गराइ खुवाछ, अनि त्यसैले अनि खुवाछ।
सिटामोल लोबान दियो तेल
अनि उसले डाक्टरले के भनेको छ, अनि डाक्टरमा जुन पोरो देखियो भने मात्रै नेपाल पठाउनु, नत्र नपठाउनु, यस्तो बिरामी मान्छे भने गरे डाक्टरले। अनि त्यही भएर डाक्टर साहुले भने हा केही परमपोलो छैन, अनि जति हुन्छ म गर्छु, अनि परमपोलो देखियो भने यस्तो रोग हो भन्यो भने बल्ल मैले टिकट काटी पठाउँछु, नत्र म पठाउन भन्छ साहुले।
ए अनि एक्सरे गर्न पठाउनु एकचोटि विनिता, मलाई एक्सरे गरा भन्न, थाहा छ?
कयचोटि भन्छ एक्सरे गर्नु पर्दैन, केही भने छैन।
एक्सरे गर्नु पर्दैन भन्यो गरे डाक्टरले के भन्यो, एक्सरे गर्नु पर्दैन, केहीको लागि टेन्सन नलिनु, त्यो केही त्यो डराएको छ, एक्सरे गर्नै पर्दैन भन्यो गरे कि एक्सरे गरौँ भन्न मेडमहरूले भनेको डाक्टरले गर्दै गर्दिन त। अनि डाक्टरले भनेको त मेडमहरूले दुई तिनचोटि भनिसक्यो। एकचोटि डाक्टरले चेक एक्सरे गराइदियो अनि देखाइदियो भन्दाखेरि एक्सरे गर्नु पर्दैन,
त्यो छाती हेर्नु नि बहिनी, त्यो छाती त्यो बहिनीको हेर्नु त कस्तो भएर रहेछ।
टेन्सन छैन, मलाई भएछ त तपाईँ टेन्सन नभएर हुन्छ? मलाई दुखेछ, मलाई यस्तो भएछ त किन टेन्सन नगर्ने? मलाई एक्सरे गर, जसरी भए पनि एक्सरे गर, एक्सरेमा के देखिन्छ?
हिजो भन्ने थियो, हेर्नु न, हिजो भन्ने थियो मेडिकलमा के अनि भारी डाक्टरमा ले गएर औषधि गराउनु बहिनीलाई, अनि ले गए छैन, केही पनि बुद्धि गरे छैन यिनीहरू। भारी डाक्टरमा ले गए छैन, सानो सानो डाक्टरमा लिएर जाँदैछ।
ल ल विनिता, म त अब यहाँ रामदान सुरु भएछ, म जान्छु अब 3 बज्यो, खाना पकाउन म जान्छु, म साँझ फोन गर्छु, त्यही गर, थाहा छ?
जसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ उसलाई निकाल्ने कोसिस गर्नु।
हामीले कोसिस गरिरहेको छौँ हेर,
अब तपाईँको नि अलिकति आउ रहेछ, त्यो एजेन्टलाई एकचोटि फोन गरेर त्यो विनितालाई चाहिँ यस्तो यस्तो भएर रहेछ, यसो निकाल्नु भनेर तपाईँले चाहिँ प्रोसेस गरिदिइहाल्नु होला है उसलाई त्यही।
त्यसले पनि कोसिस गरिराखेछ दिदी, त्यसले पनि कोसिस गरिराखेछ, कताबाट हुन्छ के।
ए
अनि राजु दाइले त हिजो मैले राजु दाइलाई मैले यसले भन्दै भनेको थिइनँ, यसले किन भन्यो म भन्दै भन्दिनँ भनेको थिएँ।
ए ए ए ए
मैले चाहिँ जबरजस्ती गरेर राजु दाइलाई म्यासेज छोडेँ होइन।
यता सुन्नु, तपाईँले गर्दा बल्ल थाहा पाइएको गरे, तपाईँले गर्दा त्यसले तिनले गरेकी छैन। यस्तो मान्छे भएपछि कसरी अब सुख पर्दा नसोधपुछ नगर्ने, दुःखमा गरेपछि अनि कुनै एजेन्ट कस्तो हुन्छ थाहा छ? ए तँलाई मैले पठाइदिएछु काममा, जेसुकै होस् कन्ट्याक्ट बिम हुन्छन् एजेन्टहरू, अनि कहाँ समात्न जाने? यो एजेन्ट त थाहा छ कन्ट्याक्टमा 2 वर्षसम्म कन्ट्याक्टमा रहिरहन्छ, जबसम्म फर्किन मान्छे तब हाल खबर सोधिराख्छ। एजेन्टको दोष छैन, यो मान्छेको दोष छ।
मैले हिजो भनेपछि दाइलाई भने दाइ अनि विनिता यस्तो यस्तो छ यस्तो छ अनि के भएको छ भने यस्तो यस्तो भयो, किन त्यसले मलाई भनेन, कहिले भएको भने यस्तो किन भनेन त्यसले मलाई भन्नुहुन्थ्यो। अनि खै मैले यसलाई भन भनेको त अनि भन्नु पर्दैन, किन भन्नुपर्छ र अनि यहाँ बनाइदिन्छ अनि भनिरहेको थिएँ। मैले त भनेको कि पहिले दाइहरूलाई कुरा राख, जसरी हामीलाई पठायो अनि जिम्मेवारी त उनी हो।
यो कुरा पनि भन्दै थियो राजुले, यो कुरा पनि भन्दै थियो। कमलाले मात्रै मैले थाहा पाएँ, कमलाले भन्दा मात्रै थाहा पाएँ।
मैले भनेको राजु दाइलाई मैले मेरो फेरि यता फोन हान्दा लागेन, तर म्यासेज छोड्न मिल्यो। म्यासेज छोडेर तर राजु दाइले फोन गरेको थियो, फोन गरेर यस्तो यस्तो भयो दाइ भन्दाखेरि किन त्यसले मलाई बताएन अहिलेसम्म भने अनि औषधि गरी मात्रै भनेको कि यसलाई बताउनु।
अब उता प्रोसेस गर्दैछ अरे नि त बहिनी, ल उता प्रोसेस गर्दैछ अरे, अब चिन्ता नलिनु, अब चिन्ता नलिनु, के ढिलो आफ्नो कुरा मनमा लगायो।
के अब के भन्ने हामीले, अब आफै जे गर्न छ आफै गर्छिन्। अस्ति नै भएको भए त्यतिखेर सानो थियो, घाउ पनि यत्रो ठुलो हुन्थेन, त्यतिखेर गरेको भए हुन्थेन।
पहिला त यसको यस्तो थियो कि शून्य थियो, ढुङ्गा जस्तो साह्रो भइरहेको थियो। अनि साह्रो साह्रो भइदियो, साह्रो हुँदाखेरि मैले भनेको अनि यस्तो गरेँ त्यहाँदेखि यसले सेक।
त्यतिखेर यता सुन्नु, त्यतिखेर यति मैले मेसेज त्यो तिनको मोबाइलमा हेर्नु, मेसेन्जरमा र इमोमा यति मेसेज गरेछु, यति मेसेज फोन गरेछु, न फोन उठाइदिने न मेसेजको रिप्लाई गर्ने गरिदिने। हिजो बल्ल जब अधिक भयो, हिजो मलाई मेसेज छोडिरहेछिन्, फोन गरिरहेछिन्। म किनकि खाना पकाउन गएको थिएँ, म साथमा लिएर जान्न किचनमा मोबाइल, म रुमैमा हुन्छ मोबाइल। अनि आएर 2 बजे आएर किन यति फोन गरिरहेछिन्, अनि मेसेज हेरेको त रुँदै मेसेज गरिरहेछिन्। मेरो त मन आत्तियो, आत्तिएर नि मैले फोन गरेको, अनि बल्ल मसित भने, बल्ल पोल खोलिन्।
ए
यस्तो गरेर हुन्छ मान्छे भन्नु त।
ल ठिक, ल ठिक छ, अब जे भयो भयो, अब कसरी हुन्छ निकाल्ने मात्रै प्रोसेस गरिदिनु होला। अब चाहिँ अब जे भयो भयो, अब के अनि यो कप्टी पनि कप्टी नै रहेछ के, यो केटी पनि यो कप्टी हो नि।
तर यसको पनि दोष भयो अथवा हो जे पनि जसरी हुन्छ बरु निकालिदिने काम गरिदिनु होइन।
जसरी हुन्छ अब यो कुरालाई सबै बिर्सेर अब उसलाई निकाल्ने कोसिस मात्रै गरिदिनु न।
नेपाली यो त झन् हेर्नु रोको रहेछ, मलाई यहाँ आत्तिएछ, रातभरि रोछ दिनभरि रोएको छ, मलाई सुत्नै देखाइन, कामकाज गर्ने। उता मेडमले अब रमदान आएको छ हेर्नु, यता मलाई बोलाउँछ, उहाँ सोध्छ त्यसलाई के भयो, त्यसलाई यस्तो छ कमिलाई नभन, अनि त्यसलाई सम्झा, त्यस्तो केही पनि छैन। अनि डाक्टरनीले यस्तो भन्यो।
यता सुन्नु, तपाईँले पनि यता सुन्नु, तपाईँले पनि भन्नु यस्तो यस्तो भएछ त, त्यसलाई एकदम लास्टै भइसकेछ, त्यसले जसरी भए पनि टिकट गरिदिएर पठाइदे, त्यो सक्दैन, त्यसलाई कि उस गर, भिडियो एक्सरे गर, एक्सरे गर पहिला,
मैले भनेको हिजो भनेको साउलाई भन्दाखेरि अनि जान्छ नेपाल, अनि यसले सक्दैन, यसलाई यहाँ धेरै मुस्किल गाह्रो भइसकेछ। अनि भन्दाखेरि केही परम्परो छैन, डाक्टरले केही छैन भने त डाक्टर होस् भने मलाई उल्टै गाली गर्छ साउले, अनि के गर्ने अनि?
तिनलाई भन्न पठाउनु, त्यही हस्पिटलमा जाँदाखेरि भन्न पठाउनु।
त्यो एजेन्टलाई एकचोटि फोन गरिदिनु न बहिनीले, एकचोटि एजेन्टलाई फोन गरिदिनु। अब भएछ के, ल ठिक छ।
म गएँ ड्युटी 3 बजे, म खाना पकाउन गएँ, यिनीहरू रोजा बसेछन्।
ड्युटी जानु पहिला।
अब म गएँ, अब 11 बजे राति आउँछु म,
ल
अँ हाम्रो पनि अहिले रमदान छ कि, मैले पनि त्यो सबै सबै काटेर आएको छु, म्याडमहरू उठ्या छैन, खाना पकाउने छ हाम्रो पनि।
11-12 बजे। मोबाइल साथमा हुन्न म। ल बाई भन्छु त्यसलाई।
ल ल बहिनी, ल ल, यता हेर, यता हेर, ल। अब त्यो टेन्सन नले। अब त्यो पहिला भन्न पर्छ। यतिखेर के हेरेर बस्यो लाटाले? के हेरेर के हेरेर? यता देखाउ मलाई,
त हेर्दा कपुल गर्यो।
नम्बर छ दिदी,
तिम्रो अनुहार देखाउ भनेको, तिम्रो अनुहार।
आफ्नो अनुहार देख्यो भने दिदी कुरा पनि बुझ्दिनँ उसले।
नम्बर पठाउनु।
अनि अहिलेसम्म न के हेरेर बसेको त नभनेर?
मैले भनेको यसलाई पहिला अपरेसन गर्ने बित्तिकै यस्तो कुरा गर भनेको भने एजेन्टहरूलाई पनि भन
कहिलेदेखि भएको, किन नभनेको?
यसलाई यिनीहरू भनेर
भनेको त अनि अहिले भन्ने बाटो आयो।
अनि एजेन्ट त राम्रो रहेछ त, एजेन्टले निकाल्ने कोसिस गरिरहेछ।
एजेन्टले त निकाल्छ दिदी, किनभने चाहिँ जुनै काम भयो भने अरूलाई पनि त्यसले नपठाएको मान्छेलाई पनि उद्धार गर्छ। मैले भनेको यसलाई एकचोटि भनेको, मैले हिजो जित्ती भनेर मात्र भएको यो कुरा।
अनि एजेन्ट राम्रो रहेछ। तिमी आफै सडेर बस्छौ त अब के गर्ने हो बहिनी? अब तिमी आफै आफ्नै बुद्धिले दुःख पाउँछ यो।
अनि मैले त भनेको म त बिरामी हुने बित्तिकै अब एजेन्टहरूलाई टाइम टाइममा फोन गरिरहेको छु कि एजेन्टहरूलाई कसरी सोधिरहेको।
ल अब त्यहाँ एकचोटि यता यता हेर, तिम्रो अनुहार देखाउ त बहिनी, अर्को बहिनीको अनुहार देखाउ त्यहाँ, यहाँ अनुहार देखाउ बहिनी। अब यता हेर, त्यो यसो के भनेर बोलाउँछ साउ साउलाई?
हजुर।
बाबा भन्छ, के भन्छ?
बाबा भन्छु अनि साउलाई अनि म्याडमलाई म्याडम भन्छु।
बाबा आधा हादा अल्लाह मौजुद रमदान इजी वाजिद मरिद हादा प्लिज बाबा भनेर यसो मिठो गरेर यसो कोट्यार कोट्यार बोल्नु न, अनि पठाउँछ। बाबा हादा अल्लाह अल्लाह अकबर आधा हादा हराम हराम आधा वाजिद हराम बाबा हादा मरिद एबी बिलात बिलात एबी ओके हादा बाबी सुगुल माया सुगुल हादा मुस्किला हादा वाजिद मुस्किला भन्न त प्याट्टै पठाउँछ।
ओके।
रमदान लागेको छ उसलाई एकदम यतिखेर भन्यो भने एकदम ऊ भन्छ के हराम भन्ने बित्तिकै खलास यहाँ त।
ए मैले हिजो त्यो त बाउलाई त भनेको कि एकदम अनि सोधेको थियो।
यसरी भन के नजिकै जाऊ बाबा सलाम अलैकुम हादा मर वाजिद मरिद हादा वाजिद हराम हराम अल्लाह मौजुद अलहेन रमदान प्लिज हादा माया बिचको हादा वाजिद हादा हुर्मा वाजिद मुस्किला भन त पाट्टै पठाउँछ। ल जाऊ, यति गर्छु यति चाहिँ भन।
ए
यसरी बिस्तारै चाटेर बोल्नुपर्छ कि यसलाई।
रोक्न अहिले एकछिन कहाँबाट गरेको चाहिँ प्याट प्याट। अनि मैले भनेको त्यही भनेको। अनि मैले पनि अहिले पनि म्याडम उठेछ अहिले भनिदिन्छु। अनि यो छु त्यहाँ अनि सोध्थेँ क्या, किन म्याडम खै विनिता भन्थ्यो। अनि विनिता सिली म्याडम आज नो गुड आज वा जित हट our madam भनेको। अनि
त्यो भन्यो कि मैले अहिले जेसिका छ नि आधा अल्लाह अल्लाह अकबर आधा वाजिद हराम बाबा बाबा प्लिज यति भन्नु, उनीहरूले प्याट्टै गर्छ। यतिखेर रमदान हो कि यतिखेर रमदान हो।
ए
यसरी सिकाउनु पर्छ, बिस्तारै बोल्नुपर्छ यिनीहरूसँग, बिस्तारै चाटी चाटी बोल्नुपर्छ।
ए
राजुको नम्बर यहाँ छ दिदी।
अब नम्बर भएर के गर्नु त नि अब हामीले? पहिला जाऊ अहिले, अब त्यहीँ गएर भन, त्यहाँबाट पठाउँछ तिमीलाई। तिम्रो एजेन्ट राम्रो छ, केही गर्नु पर्दैन।
एजेन्ट त हाम्रो त राम्रो छ कि, मैले पनि भनेको यसलाई पहिल्यै भनेको। अनि एजेन्टहरूलाई कुरा राख, अनि यति तेरो जिउ बाँच्छ भने तैँले पैसा कमाएर के गर्छस्, अनि पैसाको मात्र मुख हेरेर होइन आफ्नो ज्यान हेर, यस्तो पैसा त भोलि हामीले जहाँ पनि कमाउन सक्छौँ, अनि पहिला तेरो ज्यान हेर भनेको। अनि मैले भनेको हुन्थ्यो यिनीहरूले एजेन्टलाई भनेर के गर्छ, मेरोले दबाई गर्दैछ अनि सन्चो हुन्छ, यिनीहरूले टिकट काट्ने म्याडमलाई किन उसलाई किन म्याडमहरू रिसाउँछ। अनि कुनै ठाउँमा पनि यसले धेरै हेर्दैन क्या, म न्युजहरू हेर्छु धेरै जस्तो, म न्युज हेर्छु अनि ऊ हेर्छु, यसले फेरि न्युजहरू हेर्दिनँ के, त्यही भएर पनि मैले भनेको यति सम्झाएको, यसलाई सम्झाउन सम्झायो मान्दै मान्दैन।
अब तपाईँ हुनुहुन्छ बहिनी, अब तपाईँ हुनुहुन्छ होइन, गएर यसो सहयोग गरिदिनु होला यसलाई, यो बहिनीलाई तुरुन्तै निकाल्नु होला। त्यो एजेन्टलाई एकचोटि कुरा गर्नु, दाइ छिटो निकालिदिनु भन्नु त हुन्छ।
मैले त भनेको छु दिदी बिहानदेखि राति रोएको देखेर एउटा यहाँको पनि एउटा यता तामाङ के अरे राईके दाइ रहेछ, इटौरीको रहेछ, त्यो दाइलाई पनि अहिले मैले यसको फोटाहरू हालिसकेको छु, त्यो छातीको फोटाहरू अनि एक्सराहरू गरेको, त्यो अपरेसन गरेको घाउहरूको, अनि त्यो एजना सब नम्बर पठाइसकेको छु। तर धेरै न 3 दिन 4 दिनको बादमा म फ्लाइट गरिदिन्छु बहिनी भन्थ्यो। अनि एउटा साथीलाई पनि हिजो उठाइ नेपाल पठाएको अरे। अनि मैले त भनिरहेको छु त, टाइम टाइम भनिरहेको छु। अनि साउलाई पनि भनेको छु, बाबा हात नो गुड हात वाजिद हट बाबा हात बिनी त आउटसाइड हो गो ओदी नेपाल गो बाबा हात नो मुस्किला भनिरहेको छु। लेस कमिला लेस सुन त, अनि सबर सबर सुहाइए हात डाक्टरले अनि सुहाइ हुन्छ नो प्रब्लम बोलो हात ज्यान ओके गुड हात सुहाइ सुहाइ ओके हात नो गुड अनि बादन हात परम बोलो बादर गो ओके न त न परम बोलो हात कुबेत हे भन्छ। के भन्ने त नि, म पनि बोल्न आएको, म पनि एक क्लास नपढेको कहाँ इङ्ग्लिस आउँछ, यहाँ बोल्दा बोल्दा सानो बोल्दाखेरि एक दुईवटा शब्द बोल्न आउँछ, म पनि एक क्लास पढेको छैन।
के भन्छ अरे? नो नो के भन्छ अरे?
नो पर्नु बोलो भन्छ, त्यो के भनेको नो पर्नु बोलो भने के?
अनि केही छैन गरी जो जस्तो त्यसलाई रोग देखिन्छ अनि त्यो पोहोर देखायो बल्ल नेपाल जान्छ, नत्र त्यो केही पोहोर छैन भन्छ।
होइन, आधा वाजिद हराम आधा वाजिद हाती मुस्किल आना आना मालुम भन त अनि पठाउँछ। ल ठिक छ, यो बहिनीको गल्ती रहेछ अहिले, यो सिधै यो बहिनीको गल्ती हो।
ए
यो बहिनीले अस्ति नै भन्नु पर्थ्यो, यस्तो घाउहरू आइसकेपछि भन्नु पर्थ्यो, यस्तो कप्पी भएर बस्ने हो। ल अब
कि पहिले सुरुमा भएको थियो यति ठुलो भएको थियो हेर्नु दिदी, यहाँ यसको पहिला ठुलो भयो, त्यहाँबाट ठुलो हुँदा भित्रको यस्तो हड्डी पुरै साह्रो। यसको फेरि के रहेछ भने चाहिँ नेपालमा छँदाखेरि
के भएको छ छातीमा चाहिँ? के भएको छातीमा चाहिँ कस्तो घाउ छ?
अनि घाउ त के ठुलो ढुङ्गा जस्तो साह्रो हड्डी जस्तो थियो।
पैसा छैन।
अनि त्यहाँबाट हड्डीबाट त्यसले सेक्दा सेक्दा मेडमहरूले पनि, मेडमहरूको पनि दोष छैन दिदी, किनभने मेडमहरूले कुनै जुनै ठाउँ हस्पिटलमा पुऱ्याइसकेको छ। अनि त्यो खाने दबाई दियो, अनि त्यो मलमहरू मालिस गर्ने दबाई ल्यायो दिइराख्यो। अनि त्यसले फेरि ज्वरो पनि आएको छैन भने नो भन्यो, ज्वरो आएको भए डेन्जर हुन्छ, नेपाल पठाउँछौँ भन्दा यसले मलाई ज्वरो सोरो केही छैन, केही दुख्दैन। अनि खुनहरू पनि चेक गर्यो, अनि सबै सुगरहरू के कुनै रोग छैन भन्यो मेडमहरूले, सबै चेक गरिसक्यो त्यो मेडमहरूले, चेक गराउँदा केही पनि छैन भन्यो। अनि भन्दाखेरि यसलाई केही थिएन। अनि त्यहाँबाट मैले भनेको यस्तो भए दुधको काम हो त बोर सकभर नेपाल गएछ भने अस्ति नै 3 महिनाको सेलरी हालेँ कि अस्ति भर्खर। मैले भनेको यही पैसा टिकट काट नेपाल जा भनेको, किन जाने अहिले मलाई सन्चो छ, मलाई दुखे छैन भने। अहिले बल्ल अस्तिदेखि दुख्यो लागि छे साँझ रोएको छ, बिहान रोएको छ, दिउँसो 24 घन्टा।
त्यो पैसा फिर्ता मगाएर टिकट काटेर जाऊ भन्न, त्यही हो। अब त्यहाँ नबस भन है, धेरै धेरै नबस भन। अनि केही पऱ्यो भने फेरि मलाई फोन गर्नु। अब त्यो एजेन्टलाई राम्रो
भनेको मैले भनेको साउनीलाई पनि भनेको, उसले पनि भनेको, अब तिन धेरै नआत्तिने भयो भने 2-3 दिनको बादमा उडाइदिन्छु भनेपछि एउटा दाइले पनि कुवेतमा काम गर्ने छ कि हामी त्यही भनेको दिदी।
भयो भयो।
ल ल हुन्छ दिदी, म पनि बिजी थियो, मेडमले बोलाइराख तल।
ल ल, एकदम राम्रो।
नमस्ते।
ल राम्रोसँग बस। ल बस ल, अब टेन्सन नलिऊ। यता अनुहार देखाउ न अनुहार। अब टेन्सन नलिऊ, तिम्रो आफै कारण रहेछ यो भएको, न त तिमीलाई पठाउने मान्छे राम्रो रहेछ।
पहिले त देखि यिनीहरू सन्चो हुन्छ सन्चो हुन्छ यस्तै भन्दै थियो।
जति सन्चो हुन्छ नि आफ्नो घाउ त थाहा हुन्छ नि कस्तो कस्तो भइरहेछ भन्ने कुरा। चिताउनु हजुर हो नि, चिताउनु हो। अब चिन्ता नल्याउ ल, अब हुन्छ, राम्रो हुन्छ। अब बल्ल त तिमी आयो, अब जान्छौ तिमी घर। अब यताबाट यताबाट सबैले यो भिडियो हेरिसक्यो, यो भिडियो हेर माथि कति छ, तिमीलाई पछ्याउने कति छ माथि हेर त त्यहाँ।
म त न्युज हेरिरहन्छु कि दिदी, एउटा बच्चा छोडेर एउटा आइमाईले झ्याल फोरेर गएको त्यस्तो यस्तो न्युजहरू क्यामेरामा हेरेको सबै सबै न्युज हेरिरहेको छु म त। हाम्रो पनि क्यामेरा छ क्या बाहिर, साउसानी कति बाहिर क्यामेरा छ, 4-5वटा क्यामेरा, 4वटा कि 5वटा क्यामेरा बाहिर छ, गेटमा छ हेर्नु, जता पनि क्यामेराबाट मात्रै हेर्छ कि।
ए अब चिन्ता नल्याऊ, आनन्द हुन्छ ल। अब चिन्ता नल्याऊ, अब केही जाने केही भएन नि फेरि मलाई भन, अनि मात्रै हुन्छ है।
ल ल हुन्छ, ल हुन्छ दिदी।
अब यहाँ जम्मा जोडिसके जोडिसकेपछि अब बाँच्छ, अब मर्दैन, अब मर्दैन।
हजुरको नम्बर छैन दिदी, नम्बर दिनु न।
ल छ मेरो नम्बर,
छैन
छैन।
अब मेरो नम्बर यो बहिनीकोमा दिन्छु है म अहिले भरे। ल
इनबक्समा छोडिदिनु।
ओके, इनबक्समा।
ल ल, अब नरौ, अब रुने काम नगर है, अब रुने काम।
मैले भनेको दिदी नरो भनिरहेको छु, यो त हेर्नु दिनमा त कति रुन्छ कति हेर्नु रोएर हेर्नु न पहिला।
अब रोयो भने हामी वास्ता गर्दैन, लर समुद्रमा गएर बाँडेर गयो, त्यो गाडीमा हालेर फालिदियो भने त्यसपछि अब रोयो भने, अब हामी हेर्दैनौँ। अब रोएन भने खुसी भयो भने ऊ त्यो उसले अब एजेन्टले निकाल्छ है।
मैले भनेको कि नरो भने त कति रुन्छ हेर्नु, नै राति सुत्न दिन्छ न दिउँसो काम गर्न दिन्छ। यसलाई स्याहार्दा स्याहार्दै उता साउसाउनीको किचकिच सहनु पर्छ, उता यसको किचकिच, मलाई त दिमागै पागल भएछ, आफै मर्न लाग्छु म पनि।
त्यस्तो त नगर्नु, दुःख दिनुहुन्न नि, यस्तो दुःख कहाँ दिएको हो।
राति रुन्छ क्या, राति पनि रुन्छ दिउँसो पनि। मैले भन्छु कति नरो नरो, रोएर आँसु नसक तँलाई जसरी पनि अब बिरामी मान्छे हो नि त सम्झाउनु पर्यो। अनि यसको मन ठुलो बनाउँछु भन्छु, सम्झाउँछु तँलाई केही पनि हुन्न गरे सन्चो हुन्छ त, जसरी पनि नेपाल जान्छ भने मैले कहाँ कहाँ पनि उद्धार गरिरहेको छु त, यहाँ सबैलाई चिने चिनेको भरलाई सबलाई खबर गरिसकेको छु त।
अनि कति हेल्प गरेर रहेछ हेर त।
अनि कति सहयोग गरेको छु, खाना पकाएर यसलाई नै दिनुपर्छ, साउसानले हेर्नु किचकिच गर्यो यसकै बारेमा यस्तो भयो उस्तो भने यसकै बारेमा कुरा गर्न जान्छु, कहिले उसले बाउलाई भन्छु मेडमलाई भन्छु, अनि हुन्छ ओके ज्यान ज्यान कमिला ज्यान भन्छ मेडमले, उल्टै मलाई थर्काउँछ। अनि ल ल हुन्छ दिदी हेर्दै गरौँ।
रुन मन लाग्यो तिमीलाई? तिमीलाई रुन मन लाग्यो?
हेर्नु न रोएर त्यहाँ हेर्नु न पहिला बिहाल भएर रोएर हेर्नु त्यो शरीर मुखै रातो भएको छ, झन् मान्छे कमजोरी भइन्छ भनेछु, नारो नारो यिनीहरूले त।
यहाँ रौ न त एकछिन रौ। रो यहाँ त रौ न त रौ, अब कति रुन छ रौ, हामी यहाँबाट हेरिरहन्छ।
अनि उसले भन्छ साउसानीमा तँलाई केही भयो भने म आफै पठाउँछु भन्छ, त्यस्तो पनि भन्छ के भन्न त, केही रोगै दिएका छैन म कसरी पठाउँ भन्छ।
हो त नि, कति राम्रो रहेछ। अनि त्यो दुध टुप्पामै भएको छ, टुप्पामै छ।
टुप्पामा होइन दिदी, टुप्पामा होइन, टुप्पादेखि माथि हुन्न, त्यहीदेखि माथिसम्म काटेछ।
होइन।
अनि त्यही फेरि त्यो काट्दैछ, तल सफा गर्दैछ, माथि पाक्दै गएको।
तेरिका, के कारण रहेछ यस्तो हुने दुधमा? कारण
यसो रहेछ कि दिदी, यो कुरा फेरि यसो रहेछ कि मलाई पनि कस्तो लाग्यो, यसले नेपालमा त दुईटा बच्चा जन्माएको रहेछ,
यो सेयर गर्न, यो भिडियो चाहिँ सेयर गर्नुपर्छ। के कस्तो रहेछ?
नेपालमा दुईटा बच्चा जन्माएको रहेछ। अनि दुईटा बच्चा जन्माएर दुईटा बच्चालाई दुध खुवाएको होइन गरे।
ए
ए गल्ती त यिनीहरूकै जस्तो लाग्छ मलाई पनि। यसो सोद्धा दुईटा बच्चा दुध नखुवाएको, दुध नखाँदाखेरि त्यो दुध नखुवाएको कारणले भित्र दुध ऊ भयो कि यसको गाना पऱ्यो कि, त्यो गाना पाऱ्यो, अहिले पाक्यो, पाक्दाखेरि बल्ल यसको ऊ भयो, यति रातो भएको थियो, रातो भएको थियो, बाहिर बाहिर फोका उठेको थियो, बाहिर यस्तो काट्दा त चिरेर यति पाकेको थियो। मेरो मैले पनि त धेरै दबाई गरेँ नि त, त्यो गाना परेदेखि नै दबाई गरेको। यसलाई त फेरि मिन्छ पनि 4-5 दिनको कहिले कस्तो हुने, 4 महिनाको एकचोटि हुने,
थुनौलो थुनौलो भएको रे। थुनियालो भएको रे, थुनियालो।
त्यही होला के।
साथी राम्रो रहेछ, सबै राम्रो रहेछ, साउ राम्रो, सबै राम्रो रहेछ यो बहिनीको, त्यस्तो केही छैन।
साउ साउनी त एकदम राम्रो छ दिदी, हाम्रो त साउ साउनी त एकदम राम्रो छ। अनि जुनै काम पनि तँलाई केही भने बिरामी छ भने जा रेस्ट गर भन्छ, सुत भन्छ, तँलाई यस्तो भए भन्छ। अनि एकैछिन आफ्नो छोराछोरीलाई बरु यता राखेर हामीलाई चाहिँ पर पर लगे दबाई गरी ल्याउँछ। अनि र साउ साउनी त राम्रो छ, एकदम राम्रो छ। तर यसको नै गल्ती भयो कि बा के भयो, मैले भनेको भन्नु त साउलाई भनेको छु त। अनि केही छैन, म जसरी भए पनि म नेपाल पुऱ्याउँछु, अनि त नआत्तिए, अनि राम्रोसँग बस, अनि यस्तो गर उस्तो गर भन्छ, सम्झाउँछ। दबाई पनि हेर्नु कहिले केही लिएर खुवाउँछ, कहिले के के लिएर खुवाउँछ, खुवाएको खुवाइ गर्छ। साउ साउनी पनि खुवाइरहेको छ त, दिनमा 2-3 पल्ट चेक गरेर हेरिरहन्छ, तँलाई कस्तो छ के छ भन्छ। कहिले तातो पानी केर खुवाउँछ, कहिले सोप बनाएर खुवाउँछ, अनि यस्तो बनाएर दिए कमिला भन्छ, यस्तो बनाएर दिए भन्छ। अनि के के यस्तो यस्तो ल्याएर आफ्नो त्यो के अल्ला भन्छ नि, त्यो के यत्रो यत्रो ल्याएर तातो पानीमा हालेर ल्याएर त्यो पनि खुवाउँछ, एक गिलास साँझ एक गिलास बिहान खा भन्छ। खानै खाएको छैन यसले, हिसाब त खाइ तितो तितो भयो, मेरो पेट दुख्यो भने हिसाब त खाइ, अहिले खाना गर्ने झर्दै झर्दैन, खान्न हुन्छ।
तेरिका। ल ठिक छ, अब राम्रो छ, अब जान्छ बहिनी।
अनि के मैले तपाईँलाई बिहानै हेरेको थिएँ कि, तपाईँलाई बिहान यो राति हेर्नु मलाई हिजो फेरि म हिजो 1 बजी सुतेको, मेरो अहिले मेरो सासानीको रमदान आउँदैछ, म्याडमले हिजो भन्यो मलाई भोलि सामान यस्तो गर, यस्तो रेडी गर, यस्तो गर अनि कमिला भन्छ। अनि त्यहाँबाट भन्यो, अनि त्यो बिहानै उठेर अब यो झर्ने भएन, घर छ 5 तलाको, अनि पुरै क्लिन गर्नुपर्छ, क्लिन गरेर सबै
त्यो फर्सीको भेट्नु घोटेको लाग भए बिसो हुन्थ्यो भनेर छ। अब हामीलाई के थाहा यस्तो यस्तो औषधि।
फर्सीको त हुन्छ त दिदी, यो कुसा हुन्छ त, फर्सीलाई कुसा भन्छ त नि, बुझ्छु त, कुसा छ त नि।
त्यो घोटेर लाउनु।
चिलाउँछ त्यसले झन् घाउ चिलाउँछ गरेर झन् घाउ पकाउँछ भन्छ नि। त्यो पाकेको घाउलाई त झन् पाकेर चिलाउँछ, क्यान्सर हुन्छ भन्छ नि त नि। त्यसले झन् चिलाउने चिज हो कि त्यो खर्ची, त्यो जुन फर्सीको ठेलातिर हुने त्यसले खर्ची चिलाउँछ भन्छन् के अरे। भने यसलाई त्यही खाना दिएको छैन दिदी मैले, यसले पहिला त्यही खान्थेँ, यसलाई पहिला खान्थेँ, चिया पनि धेरै धेरै खान्थेँ, उ गर्थेँ। अहिले पछि मैले भनेको यो फर्सी नखा, तेरो चिलाउने घाउ यसले सन्चो हुँदैन, घाउ पकाउँछ यसले एकदम पकाउँछ मेरो।
अब यो बहिनीलाई कसरी हुन्छ नेपाल झिकाउने कोसिस गरौँ होइन। अब सबै राम्रो रहेछ, यसलाई यसमा मैले इस्यु केही पनि देखिनँ। अब ल्याउने मान्छे पनि राम्रो रहेछ, त्यहाँ पनि राम्रो छ। अब तिमी साथी त्यस्तै राम्रो भइहाल्यो, अब सबै राम्रो छ। त्यो बहिनीलाई अब झिकाउनु पर्छ।
भनेको मैले पनि भनिदिएछु भन्न त, अब यसले त्यस्तै नआत्तियो भनेको छ, मैले नआत्तिए सन्चो हुन्छ। यहाँ सासुले पनि दबाई गरिरहेको छ, गर्न त गरिरहेको, केही न दबाई नै नगरे, अनि दबाई नै नगरे अब त दिदी अब हामीले पनि केही न केही यस्तो गरौँ उसो गरौँ भन्ने हुन्थ्यो।
के दबाई गर्छ सिटमल खाए।
दबाई पनि गर्न लगेकै छ होइन, दिनदिनै दबाई पनि खुवाछ, कहिले केही दबाई लिएर खुवाछ, कहिले केही दबाई लिएर खुवाछ, त्यो के अल्लाह अल्लाह भन्छ नि, यत्रो यत्रो लिएर पानीमा हालेर त्यो पनि खुवाछ, अनि सबै चिज खुवाइरहेछ त। अनि उसले गरिरहेछ, उसले दबाई त गरेछ त, अनि त्योभन्दा के गर्नु त, अनि खुवाइरहेछ नत्र त दिन्छ यस्तो चिज खा भन्छ, यस्तो चिजहरू त्यो सोर्बा पकाउँदा त्यो सोपहरू बनाएर खुवा, यस्तो गराए खुवा, यस्तो गराए खुवा भन्छ, सबै भन्छ त, कस्तो छ के छ।
होइन गरे। माथि
त्यस्तै छ दिदी। म त जान्छु दिदी, मेरो त ड्युटी छ, गाली गर्छ होला, म खाना पकाउँछु।
आफ्नो काम गर जाऊ।
अहिले फेरि मलाई नि उल्टै गाली गर्छ होला फेरि बाउ।
हजुर नमस्कार सबैजना, ल हेर्नुहोस् यहाँ दुःखम सुखमको चौतारी हो यो, आउनुहोस्।
मैले के मेसेजमा नमस्ते दिए।
नमस्कार हजुर, नमस्कार।
मैले सोधेको के उसलाई कति महिना भयो अरे ऊ आएको भनेर मैले लास्टबाट मात्रै हेरेँ कि।
ए अब तर राम्रो रहेछ, ऊ जान्छ होइन, राम्रो रहेछ सबैजना।
होइन, मतलब यस्तो हुन्छ क्या यहाँको, यहाँ म पनि कुवेतमै छु, मलाई यसको अलिकति कुराहरू थाहा भएको भएर भन्न खोजेको। यस्तो हुन्छ ती एजेन्टले उसले साउला भनेर हुँदैन, यिनीहरूको 6 महिना कफला भन्ने हुन्छ क्या यहाँ।
ए 10 महिना भएछ।
10 महिना कटिसकेको भए त साउले नै पठाउँछ, तर अलिकति आफूले बोल्न सक्नुपर्छ। मैले चाहिँ त्यो बहिनीलाई नम्बर माग्न खोजेको, किनभने मलाई अरबी पुरै आउँछ नि त, म उसको साउसँग नै उसलाई फोन गरेर म साउसँग नै एकचोटि कुरा गरिदिन्थेँ कि।
अँ। ए पख्नु है त, म जोडिदिन्छु।
मलाई अरबी आउँछ, म एकचोटि कुरा गरिदिएँ।
के नामको थियो?
खोइ के थियो हौ उसको नाम, समथिङ कमला समथिङ के थियो कि।
कमला श्रेष्ठ। ल, कमला श्रेष्ठ।
उसको नम्बर मलाई दियो भनेदेखि चाहिँ म के भन्छ उसलाई फोन गरेको बेलामा साउहरू यिनीहरू 7:30 बजेपछि यिनीहरूको रोजा सकिन्छ, सकिएपछि चाहिँ
अँ। कमला बहिनी, हाम्रो यो सोफियासँग जोडिनु त।
मलाई म्यासेज गर्नु, म तपाईँलाई मेरो नम्बर दिन्छु यहाँको, अनि तपाईँको साउसँग एकचोटि म मिलाएर कुरा गरिदिन्छु।
अँ, एकचोटि उसले कुरा गरिदियो भने।
बाबा यो नदेखिने प्रब्लम हो, यो देखिँदैन, उसलाई क्यान्सरको लक्षण देखाएको छ, पठाइदे, यस्तो प्रब्लम हुन्छ भोलि। हेर तिमीहरू उनीहरूलाई अहिले काम गर्ने मान्छे छैन, तिमीहरूको रमदान छ, अफिसबाट बरु अरू काम गर्ने लिए, तेरो घर राम्रो छ, त फ्यामिली राम्रो छ, हेर मान्छेलाई केही भएन भनेर मिलाएर कुरा गऱ्यो भने पठाउँछ।
अनि
यिनीहरूसँग सानो भएर बोल्नुपर्छ।
हो हो, थाहा छ, एकदम एकदम झुक्न पर्छ।
झुकेर बोल्यो भने हेर बाबा यसको घरमा प्रब्लम हुन्छ, भोलि यसलाई के भयो भने तँलाई पनि प्रब्लम हुन्छ, तँलाई नि कहाँ राम्रो लाग्छ र एउटाको उद्धार गर यो रमजानको बेलामा भन्यो भने पठाइदिन्छ।